एभ्रिवान, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि न्यू डे न्यू भ्लग भन्दै मैले भ्लगको स्टार्ट चाहिँ गरिसकेँ। अनि साथीहरू, आजको काम चाहिँ मैले भन्नुभन्दा अगाडि हजुरहरूले थाहा पाइसक्नुभयो टाइटल हेरेर। सो आजको भिडियोको बारेमा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो हाम्रो टाइटल हेरेर। आज चाहिँ हामी भ्याक्सिन लगाउन चाहिँ जाँदैछौँ बाबुलाई। बाबुको चाहिँ यो 15 महिना कम्प्लिट भएको भ्याक्सिन चाहिँ हो, जुन चाहिँ हामीले भदौ महिनामा लाउनु पर्ने थियो, तर अब के के कारण भएर चाहिँ अब कहिले के कहिले के भएर जानु पाइरहेको थिएन। अनि प्लस बिचमा बाबुलाई एकदम झन्डै हप्ता 10 दिन जस्तो ज्वरोहरू आउने, डाइरियाहरू हुने जस्तो भयो। त्यही कारणले पनि हामीले चाहिँ भदौमा लान पाएनौँ। अनि अब चाहिँ आज चाहिँ लैजानु लागेको। अनि त्यही हो, म र दाई चाहिँ जान्छु है, बाबुको ठुलो बाबा र म चाहिँ जान्छु। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो के कस्तो लाग्छ, मनपर्छ मन पर्न है, मनपर्छ मन पर्दैन कमेन्ट गर्न नबिर्सिनु होला। अब यो चाहिँ लास्ट भ्याक्सिन हो भने जस्तो लागेको छ है, 15 महिनाको हालेपछि चाहिँ सकिन्छ जस्तो चाहिँ भन्नुभएको थियो पहिला। अब के हो कसो हो त्यो चाहिँ अब हामी वहीँ गएर बुझ्नेछु। अहिले चाहिँ अब 10 बज्नै लागिसक्यो, त्यही भएर म चाहिँ जान्छु। अब बाबुलाई एकैछिन रेडी पनि गराउनु छ, त्यो चाहिँ यतैतिर छ है। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हेलो गाइस भन न, हामी चाहिँ रेडी भएर बसिसकेको। बाबुलाई आज छिस गर्ने हो, एकदम घुम्ने भनेर रमाएको छ यसलाई, अहिले चाहिँ रुने होला। अहिले रुनलाई मच्ची मच्ची आएछ अहिले म्या गर्नलाई। हामी हतार भयो,
रुनलाई हतार भयो।
रुनलाई हतार भयो। 10.9, 10.9। लु ठुलो भएछौ भने ल, अब त गर्ने होइन।
कति महिनाको सुई हो र?
15 महिनाको।
15 महिना।
म यो दिएर आउँछु कागज। लाग्दैन होला, लाग्दैन। आज त रोयो नि रौ, आज त लास्ट हो रे बाबु सुई, त्यसपछि सुई छैन। आमे खुब हिँड्न मन लाग्छ। अनि कम्मरमा हात हालेर हिँडेछ त, नाची नाची गर्नु लाग्यो है के हो? नो नसमात्ने हिँड्ने, तातु तातु आऊ छिटो आऊ, छिटो आऊ, अगाडि आऊ। 15 महिनामा बायाँ पाखुराको माथिल्लो भाग र मासुमा दोस्रो मात्रा रे। दुईटा बायाँतिर। अब लुकी नो नो, त्यहाँ जाने होइन, जाने होइन त्यहाँ। बाबु आऊ, अब रोनी, अब अहिलेदेखि हाँसी हाँसी बसेछ।
यता मतिर फर्काउँदैन।
आज के हुन्न, यहाँ हेर न है। क क क क ख, यसले थाहा पाउनु लाग्यो होला नि अलिअलि त। क ख ग।
बेसी दुख्छ क्या यो?
यो सुईले ज्वरो आउँछ होला है?
आउन नि सक्छ अहिले।
अस्ति 9 महिनाकोले त आएको थिएन, 12कोले आयो। अब यसले नि अब थाहा पायो गर्ने जा जा रमाएर बसेछ के अरे। अब चाहिँ बाबुलाई यहाँ ज्वरोको दबाई लिएर राख्ने, किनभने यो सुईले चाहिँ ज्वरो आउन सक्छ अरे। यहाँ चाहिँ यस्तो राम्रो बनाएको छ, सब क्यान्टिनहरू, फलफुल जुस पसलहरू।
बाबु यहाँ हेर, यहाँ हेर सानो बाबु। पछि यो चाहिँ रुन्चे भएछ आज। यता चाहिँ मेन्टेनेन्स भइरहेछ। त्यही घाम टिलिक्क चम्क्यो। बाबु यहाँ हेर न, इधर देखो भाइ साहब, रुन्चे मान्छे हो। आया भयो त्यो
हुन सक्छ।
बाबुलाई, आया भयो त्यो सानोलाई। यहाँ हेर्न, यो रुने मान्छे आजी अहिले त बलियो भएछ बाबु त, रोएन है त। उहाँ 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 रोएर है को हेलो भन्दैन, बाई बाई भन्देऊ न, बाई बाई भन्देऊ। आमा छ्याम्बास बाई बाई भनेको मेरो सानोले थाहा भयो। अब त भन्नु, अब त बाबु स्ट्रङ भयो। अब यति हो, तिमीलाई सुई हाल्ने छैन, अब सुई हाल्ने। हामी चाहिँ घर फर्केको साथीहरू, बाबु चाहिँ आएर अनि एन्जल भाटा गइसक्यो। सानो भित्र आउने होइन, आऊ भित्र आऊ, आऊ मामु मामु खाने आउनुहोस्, आऊ के त। के साह्रो गर्मी हो नि साथीहरू, आमा गर्मीले त हैरान पार्ने। जाऊँ बाबु भित्र जाऊँ त, यहाँ खालि एन्जल भाटा बस्ने भन्ने। साथीहरू हामी चाहिँ बाबुलाई भ्याक्सिन लगाएर पनि आएँ। अनि ज्वरो आउन पनि सक्छ नआउन पनि सक्छ भन्नुभएको थियो, त्यही भएर एउटा ज्वरोको दबाई चाहिँ लिएर राखेको छु। अहिलेसम्म चाहिँ आएको छैन है, किनभने आनन्दले सुतेछ अहिलेसम्म चाहिँ। हेरौँ के हुन्छ दिनभरिमा, नआइदिए हुन्थ्यो भगवान् भएको छ है। अब let's see के हुन्छ। अनि 15 महिनाको भ्याक्सिन हो, अब चाहिँ भ्याक्सिन सबै सक्यो, अब चाहिँ लाउनु पर्दैन अरे, त्यही हो। जाने अब पल्टेलाई के हो र आज पल्टेको पल्टे गर्ने, रक्सी त मिसाउनु भएको छैन? चटपटमा रक्सी मिसाइदिए, यो पल्टेको पल्टे गर्न लाग्यो। सुनेकै छैन माया, हेर न मैले के सोधेँ। पिरो भएको भए यो मर्थ्यो अरे अहिलेसम्म, के बोल्छ बोल्छ यसले,
होइन, मुखको रातो हुन्छ त्यो।
झन् लिपस्टिक हुन्थ्यो नि। म यहाँ मायासँग गफ गर्दै थिएँ, फोन आएर के भनेको अरे माया, पिरो खाएको भए के हुन्छ भन्थ्यौ रे?
म बिहा भए ढल्थेँ।
अहिले चाहिँ ढल्थ्यो अरे, अहिले त म पिरो खाएको भए त मर्थेँ गर्थ्यो।
मर्नु सक्छ मेरो साथी।
हामी चाहिँ आज यसो डुल्दै, आज पनि माया र म चाहिँ यहाँ बाबुलाई लिएर डुलाउन हिँडेको। माइला नभएपछि यहाँ माया चाहिँ मेरो साथी भएछ है, बाबुलाई डुलाउने ल। अनि हामीले चाहिँ चटपट खायौँ। चटपटमा मैले पिरो खाएँ, एकदमै धेरै पिरो हालिदिनु भएछ। यहाँ खाना नसकेर म त यहाँनिर पोको पारेर हिँडेछु। मायाले चाहिँ घरमा कति एक थाल भात खाएर,
एक ताल होइन, आधी पुटुको टिचरहरू छन्,
आधी बटुको भात खाएर घुम्ने त,
टिचरहरू छन्।
आधी बटुको भात खाएर त अनि मैले के अरे चटपट खान सक्दिनँ होला भनेको त फङ फङ हालेर त खान सक्यो भन्थ्यो नि, कसरी भनेको अरे?
जाने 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 नि जाने।
जाने? ल जाउँ। यहाँ मायाको स्कुल आयो, स्कुल अगाडि चाहिँ टिचरहरूको आज के प्रोग्राम रहेछ।
नर्सरीको टिचर, नर्सरीको टिचर,
अनि माया यहाँ पछि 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 लुक्दै हिँडेछ यो केटी। के भयो त टिचर भएर? गुड आफ्टरनुन टिचर भन्ने अनि जाने।
प्रिन्सको टिचरहरू के सक्दै
के भयो त? अझै डर लाग्यो रे टिचर देखेर।
वर्ष भयो भन नि।
टाइम टाइममा हामीलाई चाहिँ यो 16 महिना भयो।
बाटोको देखाउन लाज लाग्यो भने।
मलाई क्यामराम्यान पकाएर, मलाई क्यामराम्यान बनाएर। यो गल्लीभित्र के? यो गल्लीभित्र भनेको मैले त उताको गल्लीमा निक्लिन्छौँ के? उताको गल्लीमा निक्लिन्छौँ।
राम्रो छ बाटो। मोबाइलमा हेर्दा
गण्डकी हस्पिटलको कहाँ हो र? भित्र कि बाहिर? बाहिर? तपाईँ एक्लै जाने हो?
माइला दाइ आज आउँछन् होला, निकाल्यो होला नि। लाज लाग्यो मलाई त। पछाडि कुल्चेला।
ओ माछा माछा। दिना आन्टी, बडीको बच्चालाई नि यहाँ बेचिदिएको, बडीको बच्चालाई नि यहाँ बेचिदिएको के?
कहाँ पुगेछ होला?
ऊ त्यस्तै नाच्छ क्या। दिना आन्टी हेर्न कस्तो छ। Hi, puppy.
हामी अगाडि हुन्छ है।
ल। Hi, hi, puppy. Hi, bye, bye. What? What? Nihan! Nihan! Nihan!
By गरिदेऊ, बाई गरिदेऊ, बाई गरौँ छिटो, बाई गरेर जाने हामी।
या, या।
यहाँबाट त छिर्छ कि छिर्न होला?
छिर्छ होला नि अलिअलि।
ठिक हुँदो रहेछ, त्यो पुखा परेको भए ठिक हुँदो रहेछ क्या।
घर।
यता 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 आउँछ, के अरे यता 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 आउने। त्यो दिदीले नि यता आउँदा यता आउने, यता आउँदा यता आउने गर्छ नि त। भइहाल्नु नै छु। ढाडमा सिन्का।
यहाँ त वारमा जानु लागेको जस्तो छ। अगाडिबाटै खिच्न।
यो के होला?
खान्छ? आज यहाँ भाइले
जिना आन्टी, तपाईँको चटपट त ओस्यो। त्यत्रो हिँड्दा हिँड्दा त चटपट त।
हिँड अगाडि हिँड। हाई बिनिसा, चटपट खाएर आएको हो? हाई।
100 को 100।
Thank you very much. सब हल्लायो होला हो। आजको भिडियोग्राफर चाहिँ ऊ है साथीहरू। भिडियो नराम्रो बन्यो भने उसलाई कराउनु होला, मलाई नकराउनु होला। यहाँ चाहिँ
जिना आन्टी, पानीले पानी भयो।
अघि पानी परेछ। यहाँ चाहिँ यहाँ दिदीले पुन फ्रेस हाउस, मिसेस पुन फ्रेस हाउसले यहाँ चाहिँ के अरे फुल रोपेर यहाँनिर
पानी भर्छ। तनाउ बन्द।
के अरे फुलबारी बनाछन् बगैँचा।
अनि उता नि।
उता पनि रोपेछ? खै कहाँ रोपेछ?
यी फुल नि फुलिसक्यो।
ए अन्त फुल नि फुलिसक्यो। मेहनत हेर्नुहोस्। हेर त बडीगार्ड लिएर यो विद्या मासु पुऱ्याउनु जानु। अहिले त्यसैले खाइदिएला र। बा बडीगार्ड लिएर गएको चाहिँ मासु पुऱ्याउनु।
कत्रो ठुलो बडीगार्ड लिएर
अघि ज्याङ्गो फेरि मक्ख परेर हिँडेछ उसलाई दिन्छ भनेर।
ज्याङ्गोजी।
अघि समाउ त माया।